Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
विकास र पूर्वाधार निर्माणमा निकै पछि रहेको कर्णालीमा विकास खर्च यो वर्ष पनि निराशाजनक। पहिलो 4 महिनामा गत वर्ष भन्दा पनि कम खर्च।
रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 को अध्यक्षमा माओवादीका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित। 21 जनाले देशैभर उम्मेद्वार फिर्ता लिए, 3 जना निर्विरोध निर्वाचित।
जुम्लाको तिला गाउँपालिका साक्षर पालिका घोषणा। कालीकोटमा विद्यालय भवन निर्माणमा अनियमितता गरेपछि 5 जनालाई सजाय।
र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप बंगलादेशले आयोजना गर्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुवन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेश एफएम, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। विकास र पूर्वाधार निर्माणमा निकै पछि परेको कर्णाली प्रदेश सरकारको विकास बजेट खर्च यो वर्ष पनि निराशाजनक रहेको छ। चालू आर्थिक वर्षको 4 महिना बित्दा पनि पुँजीगत बजेट कार्यान्वयनको अवस्थामा सुधार हुन नसकेको हो। प्रदेश लेखा नियन्त्रकको कार्यालयले कार्तिक मसान्तसम्म सरकारले जम्मा 4% अर्थात 90 करोड़ 32 लाख रुपियाँ मात्रै विकास बजेट कार्यान्वयन गरेको जनाएको छ। चालू आर्थिक वर्षमा पुँजीगततर्फ सरकारले 18 अर्ब 75 करोड़ 51 लाख 68 हजार रुपियाँ वार्षिक बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले गत वर्ष 2080-81 मा समीक्षा अवधिमा 5.29% विकास बजेट कार्यान्वयन गरेको थियो। पहिलो 4 महिनामा यो वर्ष विकास बजेट कार्यान्वयनको अवस्था भने गत वर्षको तुलनामा कमजोर रहेको छ। गत मसान्तसम्म असोज मसान्तसम्म 76 करोड़ 13 लाख रुपियाँ विकास बजेट कार्यान्वयन गरेको सरकारले कार्तिक महिनाभर 14 करोड़ 18 लाख रुपियाँ कार्यान्वयन गरेको छ। चालू आर्थिक वर्षमा सबैभन्दा बढी 10 अर्ब 17 करोड़ 82 लाख विकास बजेट रहेको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले पनि अपेक्षा अनुसार विकास बजेट खर्च गर्न सकेको छैन। यो मन्त्रालयले कार्तिक मसान्तसम्म 4.87 अर्थात 49 करोड़ 61 लाख रुपियाँ कार्यान्वयन गरेको जनाएको छ। कार्तिक महिनामा मात्र यो मन्त्रालयले 9 करोड़ बराबरको बजेट कार्यान्वयन भएको जनाएको छ। प्रदेश सरकारले गत वर्षको अन्तिमसम्ममा विकास बजेट कार्यान्वयन उल्लेख्य सुधार हुने दावी गरेको थियो। यस वर्ष पनि त्यही क्रमलाई निरन्तरता दिएको छ।
रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित हुनुभएको छ। कंग्रेस एमालेको सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेका एमालेका उम्मेद्वार जीवन रोका र स्वतन्त्र उम्मेद्वारले नाम फिर्ता लिएपछि माओवादी केन्द्रका उम्मेद्वार घरती निर्विरोध निर्वाचित हुनुभएको निर्वाचन अधिकृतको कार्यालयले बताएको छ। पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा भने एमाले जिल्ला उपसचिव केशरी कुमारी तुलाचर कंग्रेसको चुनाव चिन्ह लिएर उम्मेद्वार बन्नु भएको छ। उपाध्यक्षमा माओवादी केन्द्रको तर्फबाट नरपुरा बुढा उम्मेद्वार हुनुहुन्छ। यसैगरी जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित हुनुभएको छ। नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वारी दर्ता गराउनुभएका रूपमती डगौरा थारूले उम्मेद्वार फिर्ता लिएसँगै अर्की उम्मेद्वार चौधरी निर्विरोध निर्वाचित भएको बताइएको छ।
मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा मनोनयन गरेका मध्ये 31 जनाले उम्मेद्वारी फिर्ता लिएका छन्। गैराती आयोगले निकालेको विज्ञप्ति अनुसार 31 जनाले आफ्नो उम्मेद्वारी फिर्ता लिएका हुन्। आयोगका अनुसार जिल्ला समन्वय समिति प्रमुख, नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडा अध्यक्षका 44 वटा रिक्त पदका विभिन्न राजनैतिक दलबाट 281 जना र 121 जना स्वतन्त्र गरी 410 जनाले उम्मेद्वारी दिएका थिए। यसका साथै निर्वाचन हुने 3 स्थानमा 3 जना निर्विरोध निर्वाचित भएको आयोगले जनाएको छ। आयोगका अनुसार ओखलढुङ्गा र कैलाली जिल्लाको जिल्ला समन्वय समिति प्रमुखमा क्रमशः नेपाली कंग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित भएका छन्। यस्तै रुकुम पूर्वी भागको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएको आयोगले विज्ञप्ति मार्फत जनाएको छ। यसैगरी स्थानीय तह उपनिर्वाचनका लागि दर्ता भएका 25 राजनीतिक दलमध्ये हाम्रो नेपाल पार्टी, नेपाल कम्युनिष्ट पार्टी मार्क्सवादी, नेपाली कंग्रेस बीपी, नेपाली जनता दल र आम जनता पार्टी गरी 5वटा दलले कुनै पनि रिक्त पदका लागि उम्मेदवारी दर्ता नगराएको आयोगले जनाएको छ।
जुम्लाको तिला गाउँपालिका साक्षर पालिका घोषणा भएको छ। तिला गाउँपालिकाले सबै वडामा गरिएको सर्वे र कार्यक्रमको आधारमा 95.4% व्यक्ति साक्षर भएको बताएको छ। गाउँपालिकाका शिक्षा शाखा प्रमुख जनमाया खत्रीले 14,559 जनसंख्या 15 देखि 60 वर्ष उमेर समूहका 867 जना निरीक्षक रहेकोमा 827 जना साक्षरता कार्यक्रमबाट साक्षर भएको बताउनु भएको छ। यसअघि जुम्लाको हिमा गाउँपालिका, सिजा गाउँपालिका, कनका सुन्दरी गाउँपालिका, पातारासी गाउँपालिका, चन्दनाथ नगरपालिका साक्षर घोषणा भइसकेका छन्। गुठीचौर गाउँपालिकालाई आज साक्षर पालिका घोषणा गर्ने तयारी रहेको बताइएको छ।
रुकुम पश्चिम भित्रका भूकम्प प्रभावित विभिन्न विद्यालयमा बालमैत्री स्थल व्यवस्थापनका लागि विभिन्न सामग्री प्रदान गरिएको छ। नेपाल रेडक्रस सोसाइटी रुकुम पश्चिम शाखाले जिल्लाका विभिन्न 6वटा विद्यालयमा बालमैत्री स्थल व्यवस्थापनका लागि शैक्षिक तथा खेलकुद सामग्री उपलब्ध गराएको हो। रेडक्रसद्वारा सञ्चालित कर्णाली भूकम्प पुनर्लाभ कार्यक्रम अन्तर्गत भूकम्पबाट बढ़ी प्रभावित भएका विद्यालयमा सामग्री हस्तान्तरण गरिएको हो। रेडक्रसका कार्यक्रम संयोजक सरोज थापाले विद्यार्थीलाई विभिन्न शैक्षिक तथा खेलकुदका सामग्री प्रदान गरिएको बताउनु भएको छ। त्रिवेणी गाउँपालिकामा रहेको जनहित आधारभूत विद्यालय चौतारा, हिमालय जनता माध्यमिक विद्यालय नुवाकोट र बाल कल्याण माध्यमिक विद्यालय टोड्कीमा बालमैत्री स्थल निर्माणका लागि शैक्षिक सामग्री तथा खेलकुदका सामग्री हस्तान्तरण गरिएको हो। यस्तै सानीभेरी गाउँपालिकाको नवचन्द्र ज्योति आधारभूत विद्यालय, सानीभेरी माध्यमिक विद्यालय र राष्ट्रिय आधारभूत विद्यालय चाखली मेलामा पनि सामग्री उपलब्ध गराइएको रेडक्रसले जनाएको छ। प्रति विद्यालय वाद्यवादन, खेलकुद, पठन पाठन लगायतका विभिन्न 47 प्रकारका सामग्री हस्तान्तरण गरिएको छ। यसैगरी रेडक्रस रुकुम पश्चिम शाखाले अपाङ्गता भएका 12 जना व्यक्तिलाई सहायता सामग्री पनि उपलब्ध गराएको छ।
मध्यपश्चिम विश्वविद्यालय एमयूका सम्पूर्ण प्रश्नपत्रहरू अंग्रेजी र नेपाली दुवै भाषामा छाप्न विद्यार्थीहरूले माग गरेका छन्। विद्यार्थीहरूले परीक्षा व्यवस्थापन कार्यालयलाई एक ज्ञापन पत्र बुझाउँदै विश्वविद्यालयबाट लिइने वार्षिक परीक्षा प्रणाली अनुसारका सबै संकायका प्रश्नपत्रहरू तयार गर्दा अंग्रेजी र नेपाली दुवै भाषामा प्रकाशन गर्नुपर्ने माग गरेका हुन्। विश्वविद्यालयको शिक्षाशास्त्र संकाय, कानून संकाय, व्यवस्थापन र मानविकी संकायका विद्यार्थीहरूले परीक्षा व्यवस्थापन कार्यालयका प्रमुख सहप्राध्यापक डाक्टर दीपक अधिकारीलाई भेटेर ज्ञापन पत्र बुझाएको शिक्षा संकायका स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थी दीपक उपाध्यायले बताएका छन्। उहाँले भाषाका कारण विद्यार्थीको ज्ञान मर्नु हुँदैन भन्ने मान्यतालाई आत्मसात गर्दै अंग्रेजी र नेपाली दुवै भाषामा प्रश्नपत्र प्रकाशन गर्नुपर्ने बताउनु भएको छ। अहिले विश्वविद्यालयका सबै तह र संकायमा प्रश्नपत्र अंग्रेजी भाषामा मात्रै आउने गरेका भन्दै उहाँले सबै विषयको पढाइ नेपालीमै हुने तर परीक्षामा प्रश्न चाहिँ अंग्रेजीमा आउने हुँदा समस्या भएको बताउनु भएको छ। सबैभन्दा ठूलो त्रिभुवन विश्वविद्यालयले समेत अंग्रेजी र नेपाली दुवै भाषामा प्रश्नपत्र प्रकाशन गर्ने निर्णय गरेको भन्दै विद्यार्थीहरूले एमयूलाई पनि यो व्यवस्था लागू गर्न आग्रह गरेका छन्। विश्वविद्यालयका विद्यार्थीहरूको ज्ञापन पत्र बुझ्दै परीक्षा व्यवस्थापनका प्रमुख अधिकारीले पनि विद्यार्थीको माग जायज भएको र यसबारे कार्यालयको तर्फबाट सकारात्मक भूमिका खेलिने बताउनु भएको छ। विद्यार्थीहरूले मध्यपश्चिम विश्वविद्यालयमा परीक्षा सम्पन्न भएको 45 दिनभित्र नतिजा प्रकाशन गर्न समेत परीक्षा व्यवस्थापन कार्यालयलाई माग गरेका छन्। समयमा नतिजा प्रकाशन नहुनु, परीक्षा पूर्व नै प्रश्नपत्रहरू बाहिरिनु, प्रश्नपत्रहरू पटक पटक त्रुटि भेटिनु, विद्यार्थीका उत्तर पुस्तिका हराउनु जस्ता गम्भीर समस्या देखिएकाले प्रशासनलाई सचेत गराएको कानून संकायका विद्यार्थी युवराज खड्काले बताउनुभयो। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले विकास र पूर्वाधार निर्माणमा पछि परेको कर्णालीमा विकास खर्च यो वर्ष पनि निराशाजनक, पहिलो 4 महिनामा गत वर्षको भन्दा कम खर्च रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 को अध्यक्षमा माओवादीका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित, 31 जनाले उम्मेद्वारी फिर्ता लिए लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। तीन देशलाई जोड्ने भेरी करिडोर सड़क अन्तर्गत जाजरकोटको नलगाड नगरपालिकाको तल्लुसम्म कालोपत्री गर्ने काम भइरहेको छ। सुर्खेत, सल्यान, जाजरकोट, रुकुम पश्चिम र रोल्पालाई जोड्ने यो सड़क बाँकेको जमुनाबाट सुरु भएर तिब्बतमा टुङ्गिन्छ। 310 किलोमिटर मध्ये सुर्खेतबाट जाजरकोटको तल्लुसम्मको ठेक्का लागेर काम भइरहेको छ भने डोल्पाको दुनैसम्म 62 किलोमिटर सड़क ठेक्का लाग्न बाँकी छ। करिडोरमा पुल निर्माण भने अलपत्रै छ। नलगाड खोला, झिर्मे खोला पुल निर्माण गर्ने अन्तिम मिति सकिएर धेरै पटक म्याद थप्ने काम भइसकेको छ। यस्तै त्रात खोला, मैदे खोला, तासु खोलामा पनि पुल अलपत्र अवस्थामा रहेका छन्। पुल निर्माणको जिम्मेवारी लिने तर काम नगरी लामो समयदेखि अलपत्र पार्ने तरिकाले समस्या हुँदै आएको छ। ठेक्का लिएर पनि काम नगर्नेलाई सरकारले कारवाही गरी काम थाल्नुपर्ने स्थानीयवासीको माग छ। भेरी करिडोरमा अलपत्र पुगेका पुलका बारेमा कार्यालयले निर्माण व्यवसायीसँग ताकेता गर्दा सुनुवाई नभएको आयोजनाका प्रमुख सुनिल रञ्जितकारले गुनासो गर्नुभयो।
कर्णालीमा आम संचार विधेयकको मस्यौदामाथि पत्रकारहरूसँग छलफल भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले आयोजना गरेको कार्यक्रममा आम संचार विधेयकको मस्यौदामाथि छलफल तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको हो। छलफलको क्रममा पत्रकारहरूले आम संचार सम्बन्धी कानून निर्माण गर्दा सूचना तथा प्रसारण, प्रेस काउन्सिल, न्यूनतम पारिश्रमिक निर्धारण, विज्ञापन बोर्ड लगायतका संरचना अट्ने गरी ल्याउन सुझाव दिएका छन्। यसै गरेर ऐन अन्तर्गत सिंगो प्रेस तथा संचार क्षेत्रको नियमन, अनुगमन, सुपरभिजन तथा व्यवस्थापन हुने संरचना निर्माण गर्नुपर्ने, दुर्गम तथा साना लगानीका मिडियाहरूको प्रवर्धनका लागि विधागत पत्रकारिताको विकास, पुरस्कार वितरण, संचार गृह तथा संचारकर्मीहरूको उपकरणको जोखिम बीमा, पत्रकार स्वास्थ्य बीमा, आम संचार तथा पत्रकारिता छात्रवृत्ति, पत्रकार कल्याण कोष, लोक कल्याणकारी विज्ञापन लगायतका क्षमता अभिवृद्धिका कामहरू समेट्न समेत पत्रकारहरूले सुझाव दिएका छन्। छलफलका क्रममा मन्त्रालयका निमित्त सचिव उत्तम गौतमले पत्रकार संचारकर्मीहरूबाट प्राप्त सुझावलाई विधेयकमा समेटिने र चालु आर्थिक वर्षको बजेटबाट यहाँका पत्रकारहरूको क्षमता वृद्धिका लागि विभिन्न प्रकारका तालिम लगायतका अन्य सुविधाहरूको व्यवस्था गर्न आफूहरू सकारात्मक रहेको बताउनु भएको छ। छलफलमा मुख्यमन्त्री यामलाल कँडेलका प्रमुख स्वकीय सचिव सूर्यमणि गौतम, नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका अध्यक्ष देवीराम देवकोटा लगायत विभिन्न संघ संगठनहरूको सहभागिता रहेको थियो।
चालु आर्थिक वर्ष 81-82को पहिलो 4 महिनामा 12 अर्ब 71 करोड़ 94 लाख 59 हजार रुपियाँको बिजुली भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकमा देशभित्र खपत गरी बाँकी भएको वर्षायामको 1 अर्ब 66 करोड़ 78 लाख 92 हजार युनिट बिजुली भारततर्फ निर्यात गरेको हो। 4 महिनामा भारततर्फ निर्यात गरेको बिजुलीको औसत दर प्रति युनिट 7 रुपियाँ 63 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी बाँकी भएको बिजुली भारतको हरियाणा र बिहार राज्यमा बिक्री गरेको जनाएको छ। भारतको प्रसारण संरचनाको प्रयोग गरी बंगलादेशमा पनि बिजुली निर्यात शुरू भइसकेको हो। भारतसँगको विद्युत व्यापार भारतीय रुपियाँ भारूमा हुने गरेकोले प्राधिकरणले बिजुली बिक्री गरी भारू आमदानी गरिरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले असोज महिनामा आएको बाढ़ी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्र र प्रसारण लाइनमा क्षति पुगी बिजुली उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको बताउनु भएको छ।
कालीकोटको विद्यालयमा भवन निर्माणमा अनियमितता गरेको पछि 5 जनालाई विशेष अदालतले सजाय सुनाएको छ। विशेष अदालतले यस मुद्दामा अन्य 3 प्रतिवादीलाई भने सफाई दिने निर्णय गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसै वर्ष 11 जेठमा 8 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। कालीकोटको पलाता गाउँपालिका वार्ड नम्बर 1 स्थित श्री कालिका माध्यमिक विद्यालयमा आर्थिक वर्ष 74-75 बहुवर्षीय विद्यालय भवन निर्माणका लागि विनियोजित रकम हिनामिना भएको दावी अभियोग पत्रमा रहेको छ। जिल्ला शिक्षा कार्यालय कालीकोट र विद्यालय निर्माण सहयोग समिति तथा विद्यालय व्यवस्थापन समितिबीच भएको सम्झौता विपरीत निर्माण कार्य भएको भेटिएको थियो। दुई तले 4 कोठे फर्निचर सहितको भवन निर्माण गर्ने तथा 2075को जेठमा निर्माण सम्पन्न गर्ने सम्झौता भएकोमा नाप जाँच प्रतिवेदनले थुप्रै कुरा मापदण्ड अनुसार नभएको देखाएको छ। यस मुद्दामा विद्यालयका प्रधानाध्यापक पदमबहादुर बुचा, पलाता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजबहादुर बम, गाउँपालिकाकै सिभिल Sub engineer Madhav Kumar Bhatt, assistant sub engineer Hikmat Pyakurel दोषी ठहर भएको बताइएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका वडाध्यक्ष मानबहादुर भण्डारीलाई पनि सजाय सुनाइएको छ। भण्डारी बाहेकका 4 प्रतिवादीलाई झनै 3-3 महिना कैद सजाय तोकिएको छ। यसैगरी बिगोको दामाशाही हुने आउने भएका कारण रकम जरिवाना भने फैसलामा उल्लेख भएको छ। विशेषका सदस्यहरू रामबहादुर थापा, मुरारी बाबु श्रेष्ठ को इजलासले यस मुद्दामा फैसला गरेको हो। कुल 8,51,000 रुपैयाँभन्दा बढी बिगो रहेको मुद्दामा वीरजन भण्डारी, विशाल भण्डारी र सन्तोष बुढाले सफाई पाएका छन्। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सरेफ्रोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। चालु आर्थिक वर्ष 81-82 को पहिलो चौमासिकमा झण्डै 84 अर्ब रुपियाँ सार्वजनिक ऋण थपिएको छ। कार्तिक मसान्तसम्ममा 83 अर्ब 95 करोड़ थपिएपछि कुल सार्वजनिक ऋण 25 खर्ब 18 अर्ब 5 करोड़ पुगेको छ। यो कुल ग्राहक उत्पादन जीडीपीको 44.14% हुन आउँछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको साउनमा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड़ रुपियाँ रहेको थियो। विदेशी मुद्राको विनिमय दरमा भएको परिवर्तनका कारण गएको असोज मसान्तसम्मको तुलनामा कार्तिक मसान्तसम्ममा 4 अर्ब 98 करोड़ बराबर सार्वजनिक ऋण घटेको प्रतिवेदनमा उल्लेख गरिएको छ। कार्यालयका अनुसार कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण दायित्व 12 खर्ब 52 अर्ब 16 करोड़ र बाह्य ऋण दायित्व 12 खर्ब 65 अर्ब 89 करोड़ रुपियाँ रहेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 47 अर्ब रुपियाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। यस्तै पछिल्लो 4 महिनामा 1 खर्ब 8 अर्ब 14 करोड़ रुपियाँ सामा ब्याज भुक्तानी भइसकेको कार्यालयको प्रतिवेदनमा उल्लेख छ।
भारतको पश्चिम बंगालको मालदामा चट्याङ लागेर 11 जनाको ज्यान गएको छ भने अरू धेरै घाइते भएका छन्। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको भारतीय संचार माध्यमहरूले बताएका छन्। चट्याङ लागेर ज्यान गुमाउने 11 जना मध्ये 3 नाबालिका र 2 जना युवा समेत रहेको भारतीय अधिकारीहरूलाई उल्लेख गर्दै भारतीय संचार माध्यमले बताएका छन्। पीडितहरूका लागि 2 लाख रुपियाँ क्षतिपूर्ति दिने भारतीय सरकारले बताएको छ। जिल्ला प्रशासनले पनि उनीहरूलाई सहयोग गरिएको बताइएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा बंगलादेशले आयोजना गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको बैठकले डिफेन्डिङ च्याम्पियन्स बंगलादेशलाई अर्को संस्करण आयोजना गर्न दिने निर्णय गरेको हो। गत वर्ष बंगलादेशले नै यो प्रतियोगिता आयोजना गरेको थियो। फाइनलमा नेपाललाई 3-0 पराजित गर्दै बंगलादेशले नै उपाधि हात पारेको थियो। यो उमेर समूहमा दोस्रो पल्ट प्रतियोगिता हुन लागेको हो।
भारतीय क्रिकेटर टिमका सदस्य हार्दिक पाण्डे T20 अन्तर्राष्ट्रिय क्रिकेट वरीयताको अलराउन्डरतर्फ शीर्ष स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा हार्दिक 2 स्थान सुधार गर्दै शीर्ष स्थानमा पुगेका हुन्। यसअघि गएको जुलाईमा पनि उनी शीर्ष स्थानमा पुगेका थिए। यो वरीयतामा नेपालका दिपेन्द्र सिंह एरी दोस्रो स्थानमा यथावत रहेका छन्। यस्तै इङ्ल्यान्डका एलएम 2 स्थान तल झर्दै तेस्रो स्थानमा रहेको बताइएको छ।
र अर्जेन्टिना फिफा विश्वकप सन् 2026 का लागि छनौट भएको छ। हिजो बिहान भएको खेलमा पेरूलाई 1 गोलले हराउँदै अर्जेन्टिनाले सन् 2026 को विश्वकपमा स्थान पक्का गरेको हो। घरेलु मैदानमा लौटारो मार्टिनेजले खेलको 55 मिनटमा गरेको गोल नै निर्णायक गोल बन्यो। लियोनल मेस्सीको कप्तानीमा रहेको साबिक विजेता टोली अर्जेन्टिनाको 12 खेलमा 25 अङ्क भएको छ। दक्षिण अमेरिकाबाट विश्वकपमा 6 देशले स्थान बनाउनेछन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
विकास र पूर्वाधार निर्माणमा निकै पछि परेको कर्णालीमा विकास खर्च यो वर्ष पनि निराशाजनक। पहिलो 4 महिनामा गत वर्षभन्दा पनि कम खर्च।
रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादीका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित, 31 जनाले लिए उम्मेद्वारी फिर्ता।
जुम्लाको तिला गाउँपालिका साक्षर पालिका घोषणा। कालीकोटमा विद्यालय भवन निर्माणमा अनियमितता गरेपछि 5 जनालाई सजाय।
र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप बंगलादेशले आयोजना गर्ने। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।